समृद्धिका कुराहरू, समृद्धि भनेपछि हामी चाहिँ उत्पादन वृद्धि गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुराहरू, त्यसका चाहिँ हामी प्राथमिकता हौँ। अहिले बजेटले के भन्यो भने हामी छिटो समृद्धितिर जान सक्ने क्षेत्र कुन हुन् भन्दा 5 सिद्धान्त, 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीतिक कुरा गर्दै 5 रुपान्तरणकारी क्षेत्र भनेर प्रस्तुत गरेका छौँ। रुपान्तरणकारी क्षेत्र कुन हुन् भन्दा अघि यहाँ साथीहरूले चर्चा पनि गर्नुभयो, हाम्रो लागि सबभन्दा अहिले 2/3 मान्छेहरू अहिले पनि खेती किसानमा छन् भन्दा कृषि क्षेत्र रुपान्तरणकारी क्षेत्र हुन्छ। किन आधारभूत रूपले खानको लागि त पहिलो देश आत्मनिर्भर हुनु पर्यो अथवा उत्पादन गर्नु पर्यो। त्यसो हुँदा कृषि क्षेत्रको रूपान्तरणलाई प्राथमिकता दिएका छौँ। कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, त्यसको लागि के गर्ने भन्दा हामी करार खेती लगायतका विभिन्न अप्सनहरू त्यहाँ छ। त्यहाँ चाहिँ सस्तो सहुलियतपूर्ण ऋणका कुराहरू छन्, अरू थुप्रो कुराहरू राखिएको छ। जस अन्तर्गत एउटा चाहिँ करारमा कमसेकम राज्य हुन्छ, अघि साथीहरूले चर्चा गर्नुभएको छ निजी क्षेत्र अथवा उद्योगिक व्यवसाय हुन्छ र किसान हुन्छ, त्रिपक्षीय सम्झौता गरेर उत्पादन गर्ने ग्यारेन्टी, खरिद गर्ने ग्यारेन्टी, त्यसलाई चाहिँ नियमन गर्ने, सहजीकरण गर्ने ग्यारेन्टी गरेर त्यसमा अनुदानहरू पनि दिने, किसानलाई मल बिउ आदिमा खरिदकर्ता गर्ने या उद्योग लगाउने, प्रोसेसिङ उद्योगहरू लगाउनेहरूलाई चाहिँ आवश्यक चाहिँ त्यसमा सहुलियतपूर्ण ऋण होला या अरू उद्योग लगाउने होला, कोल्ड स्टोरहरू होला, अरू अरू विभिन्न खालकोमा चाहिँ त्यसमा चाहिँ समर्थन गर्ने र यो सबै मिलाएर त्रिपक्षीय रूपले चाहिँ उत्पादन गर्ने र बजार ग्यारेन्टी गर्ने गरी हामी चाहिँ एउटा ठुलो कृषि क्षेत्रमा चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर प्रस्ताव गरिएको छ। त्यसलाई हामी चाहिँ अहिले सामान्य चलिरहेको कुरा अलिक तीव्र गतिमा हामी अलि अभियानकै रूपमा जाने गरी हामी सोच बनाएका छौँ। यहाँहरूले त्यो देख्नुभएको छ, एउटा क्षेत्र कृषि क्षेत्र हो, अर्को क्षेत्र चाहिँ हाइड्रो क्षेत्र जो अब अहिले पनि राम्रो चलिरहेको छ, अझ यसलाई विस्तार गर्ने, प्रधानमन्त्रीको भारत भ्रमणको सिलसिलामा 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने र बङ्गलादेश पनि भनिसकेपछि जति पनि स्पेस छ, जति पनि बजार छ अहिले हामी उत्पादन गर्नलाई, त्यसो भएर त्यो अलि धेरै पुँजी पनि चाहिन्छ। तर त्यसमा एउटा उपाय जनताको जलविद्युत भनेको छौँ, रेमिट हाइड्रो भनेको छौँ, रेमिटेन्स पठाउने साथीहरूको सहभागिताबाट या आम जनता सहभागिताबाट या यस्तै विभिन्न खालका छरिएका पुँजीहरू जम्मा गरेर त्यो अप्सनबाट पनि जाने खालका योजनाहरू चाहिँ त्यसमा छन्। त्यसपछि चाहिँ हामीले अहिले आइसिटी अथवा IT क्षेत्र, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा अहिले यति धेरै तीव्र रूपमा विकास भइरहेछ, दुनियाँ त्यसैले जोडिरहेछ कि अहिले चाहिँ गत वर्ष 66 अर्बको सेवा निर्यात भयो नेपालबाट र यो वर्ष 1.5 खर्ब जति निर्यात हुन्छ भनेको छ। र आगामी दशकलाई 10 वर्षलाई हामी प्रविधि दशकको रूपमा घोषणा गरेका, सूचना प्रविधि दशकको रूपमा घोषणा गरेका छौँ र त्यस बिचमा सबै अध्ययनले देखाउँछ कि हामी आगामी चाहिँ 10 वर्षमा 5 लाख सोझै रोजगारी सिर्जना गर्न सक्ने नयाँ क्षेत्र देखिएको छ र 10 लाख चाहिँ अप्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्ने देखिएको छ, त्यही प्रस्ताव गरेका छौँ। र आगामी दशकमा 30 खर्ब बराबरको निर्यात अथवा सरदर एक वर्षमा 3 खर्बको निर्यात सजिलै गर्न सकिने तथ्याङ्कले देखाउँछ र त्यो अलि महत्त्वाकांक्षी प्रस्ताव गरेको छ। त्यसको लागि आधारहरू छन्, हिसाबै गरेर सबै आधारहरू लिएर नै त्यो प्रस्ताव गरेको छ। यो रूपान्तरणका नयाँ क्षेत्र हुन्छन्। त्यसपछि चाहिँ अर्को क्षेत्र के हुन्छ भने पर्यटन नै हो। पर्यटन क्षेत्र एउटा रूपान्तरणको असाध्यै सम्भावना क्षेत्र हो। चीनबाट 14 करोडसम्म चिनियाहरू विदेश निस्केको रेकर्ड छ। अहिले पनि 10 करोडभन्दा माथि माथि हरेक वर्ष निस्किरहेको छ घुम्नलाई तेस्रो देश। त्यसपछि चाहिँ भारतबाट चाहिँ यो वर्ष मात्रै 5 करोडभन्दा बढी भारतीयहरू बाहिर निस्किरहेछन्। त्यो त हाम्रो यहीँ आँगनमै नेपाल छ, यहीँनिर ल्याउन सक्छौँ, प्रतिस्पर्धा गर्न सक्छौँ। 1-1% मात्रै आयो भने पनि कति आउँछ। त्यसै पर्यटन असाध्यै सम्भावना छ। त्यसैले हामी चाहिँ जस्तै बर्थिङ डेस्टिनेसन, बुद्ध जस्तै बच्चा जन्माउने, लुम्बिनीलाई त्यो खालको बनाउने, राम सीताको अथवा राम जानकीको विवाह जस्तै त्यो चाहिँ जनकपुरमा चाहिँ एउटा विवाह गन्तव्य, वेडिङ डेस्टिनेसन भनेर प्रस्ताव गरेका छौँ। त्यसै गरी यो चाहिँ पूर्व पश्चिम हाइवेको माथि अलिअलि चिसो हुने ठाउँहरू, हिल स्टेसन, हामी कन्यामदेखि लाएर हामी त्यस्ता देख्छौँ 12, 15, 20औँ ठाउँलाई अहिले पर्यटन मन्त्रालयले प्रस्ताव गरेको छ हिल स्टेसनको रूपमा विकास गर्ने, जो चाहिँ जाडोमा चाहिँ घाम ताप्न आउने, चिसो के अरे गर्मीमा चाहिँ चिसोको लागि उक्लिने खालका ठाउँहरूमा अहिले पनि विकास भइरहेको छ। त्यो ठाउँलाई अझ तीव्र गतिमा त्यहाँ हामी बिजुली पुर्याउने, बाटो पुर्याउने, सञ्चारका सुविधा पुर्याउने, अरू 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 बाँकी प्राइभेट सेक्टर त्यहाँ आउँछ, निजी क्षेत्र आउँछ, निजी क्षेत्रका लगानीहरू आउँछन्, त्यो प्रवर्धन गर्ने। र अर्को एकीकृत विकासको सम्भावनालाई लिएर हामी एकीकृत विकासको अवधारणा अगाडि बढाएका छौँ। जस्तै पूर्व पश्चिम हाइवे, पहाडी लोकमार्ग प्रचण्ड प्रधानमन्त्री हुँदा 65 सालमा अगाडि सारियो, मध्य पहाडी पुष्पलाल लोकमार्गको रूपमा।
तर त्यसमा के भने बाटो बन्यो ठुलो चौडा बाटो, त्यसमा केही छैन भने त्यो वरिपरि त्यो त एउटा एकीकृत आर्थिक कोरिडोर हो, आर्थिक लाइन हो नि त्यो। त्यसैले आर्थिक लाइनको रूपमा विकास, त्यही वरिपरि सहरी विकास, त्यही वरिपरि कृषिका उत्पादन र व्यवसायहरू, कृषि बजारहरू, कृषिसँग उद्योग या अरू उद्योगहरू लगायो भने त्यो आफैमा बाटो हो, बाटो एउटा पूर्वाधार हो, त्योसँग चाहिँ बजार आउँछ, उत्पादन आउँछ र त्यो रोजगारी आउँछ। त्यो क्षेत्रहरू आर्थिक कोरिडोरको रूपमा लैजाने। 15 वर्ष थुप्रै उपलब्धि हासिल गरेका छौँ, तर पुग्दो छैन। र अब आर्थिक विकासमा र समग्र आर्थिक विकासमा समग्र जनशक्तिलाई हाम्रो आम नागरिकलाई केन्द्रित गर्नुपर्नेछ। त्यसको लागि सरकारले नेतृत्व गर्छ, यो हाम्रो सङ्कल्प हो। त्यसै गरी सरकारले अघि सारेको यो सबै भइसकेपछि धनी त गाउँमा अघि साथीभाइहरूले पनि चर्चा गर्नु, धनी त धेरै मान्छे अघि चाहिँ अध्यक्षजीले चर्चा गर्नुभयो, शुभकामना दिँदा कि धन देखियो, सुख देखियो, सबै देखियो, तर के त भन्दा आफ्नो देश भन्ने, आफ्नो माटो भन्ने, आफ्नो ठाउँ भन्ने धेरै ठुलो चिज हो।